तपाईँले कल्पना गर्न सक्नुहुन्छ, एउटा साधारण पसलको बिल वा विदेशबाट पठाएको रेमिट्यान्सले हरेक दिन कुनै न कुनै नेपालीहरूलाई रातारात लखपति बनाउन सक्छ। आज म तपाईँहरूलाई डाक्टर स्वर्णिम वाग्लेको यो मास्टर प्लानको बारेमा बताउँदैछु। मानौ 2083 को सामान्य दिन, तपाईँ पसलमा गएर सामान किन्नुभयो, पैसा तिर्नुभयो अनि बिल माग्नुभयो र बेलुका अचानक तपाईँको फोनमा नोटिफिकेसन आयो, कङ्ग्रेचुलेसन, तपाईँले 5 लाख जित्नुभयो। यो सपना होइन, यो स्वर्णिम वाग्लेको भिजन हो। अब यसले कसरी काम गर्छ बुझ्नु है त। हरेक पल्ट तपाईँले सामान किन्दा बिल लिनुहुन्छ नि, हो त्यो बिल नै अब लोटरीको टिकट बन्दैछ। हरेक दिन लकी ड्र हुन्छ अनि हरेक दिन कुनै न कुनै नेपाली लखपति बन्नेछन्। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने विदेशमा बस्ने नेपालीले रेमिट्यान्स पठाउँदा पनि यो योजनामा जोडिन सक्छन्। अर्थात् अब हुन्डीबाट कसैले पनि पैसा पठाउने छैनन्, किनकि हुन्डीबाट पठाएको पैसाले लोटरीमा सहभागी हुन पाइँदैन। मलाई लाग्छ स्वर्णिम वाग्लेको यो प्लान चाहिँ सक्सेसफुल हुने सम्भावना छ, किनकि यसमा साइकोलोजी पनि जोडिएको छ के। अबदेखि मान्छेले बिल पनि माग्छन् र रेमिट्यान्सबाट पैसा पनि पठाउँछन्, किनकि यसमा उनीहरूकै फाइदा छ के। उनीहरूलाई नै लखपति बन्ने मौका छ, जसलाई चाहिँ साइकोलोजीको भाषामा चाहिँ इन्सेन्टिभ साइकोलोजी भन्ने गरिन्छ। अर्को हो लस एभर्जन साइकोलोजी, अर्थात् मान्छेलाई सबैभन्दा डर लाग्ने कुरा के हो भन्दाखेरि चाहिँ उनीहरूले केही गुमाउने डर। अब यदि उनीहरूले बिल मागेनन् र रेमिटबाट पैसा पठाएनन् भने उनीहरूलाई लाग्छ कि मेरो त लखपति बन्ने मौका छुट्ने भयो, जसले गर्दाखेरि मानिसहरूले बिल पनि माग्छन् र अब रेमिटबाट पनि पैसा पठाउँछन् र यसबाट चाहिँ सरकारलाई नै फाइदा हुन्छ। र अर्को हो सोसियल प्रुफ साइकोलोजी। जब एउटा मान्छेले 5 लाख जित्छ र समाचार आउँछ नि, आजको भाग्यमानी काठमाडौँका रमेश थापाले 5 लाख जिते, तब सबैले भन्न थाल्छन् कि मैले पनि बिल लिनुपर्छ है। हो, यसलाई नै साइकोलोजीको भाषामा चाहिँ सोसियल प्रुफ साइकोलोजी भन्ने गरिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सामान्य लोटरी मात्र होइन, यो स्मार्ट गभर्नेन्स हो। जनताको निजी स्वार्थलाई राष्ट्रको हितसँग जोड्ने, कर छली रोक्ने, औपचारिक अर्थतन्त्रलाई बलियो बनाउने र जनतालाई उत्साहित बनाउने हो। स्वर्णिम वाग्लेको मास्टर प्लान यही नै हो। स्वर्णिम वाग्लेले गर्न चाहेको यही नै हो।